सर उहाँहरूमा पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष परिरहेको सुन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी यसै काठमाडौँमा पनि हामी सम्पूर्ण काठमाडौँवासीलाई सत्यताको बिरुवा र सत्य ईश्वर चिनाउनु हुने हामी सम्पूर्ण अग्रज हुनुहुन्छ सन्तोषी म्याम, रविन्द्र सर, उहाँ पनि म नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी यसै बसवाट एरियामा मैपीमा सत्यताको बिरुवा रोप्नु हुने हाम्रो अग्रज हुनुहुन्छ Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, म सिजुका नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद। र दायाँ बायाँ रहने सम्पूर्ण लिडरमा पनि म सिजुका नमन भन्न चाहन्छु। र त्यसै गरी वाद्यबाजामा रहनुहुने विश्व विनोद सरको टिममा पनि म नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी आज ईश्वरको महिमा गर्नुपर्छ, ईश्वरमा मन दिनुपर्छ भनेर एकदम आत्माले वचन सुन्न आउनुहुने हामी सम्पूर्ण जति पनि जन हुनुहुन्छ उहाँहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले ईश्वर चिने मेरो मम्मीद्वारा। मेरो मम्मीमा थाइरोइड थियो, डिप्रेसन थियो र त्यो रोग पनि आज ईश्वरले भरिपूर्ण मसीह येशूको नामबाट आज भरिपूर्ण आशिषका साथ राख्नुभएको छ मेरो मम्मीलाई पनि। यसमा ईश्वरलाई धन्यवाद। र त्यसै गरी मैले ग्रहण पाएँ ईश्वरको हात भई कश्मीर र मोनाशाली म्यामद्वारा उहाँलाई पनि नमन भन्न चाहन्छु। र चङ्गा पाएँ सुमी म्यामद्वारा उहाँलाई पनि नमन भन्न चाहन्छु। उहाँको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र गवाही त हामी सम्पूर्णलाई दिनुभएको छ ईश्वरले, होइन? किनकि हामीलाई गवाही दिएर नै आज ईश्वरले यति हामीलाई ईश्वरमाथि अगाडि बढ्ने, ईश्वरमा महिमा जान मन लाग्ने बनाउनु भएको छ, होइन? र ईश्वरलाई धन्यवाद। र मेरो गवाही भन्नुपर्दाखेरि मलाई चाहिँ संसारिकमा हुँदाखेरि केही पनि खान हुँदैन थियो, होइन? अब बाहिर कतै पाउन गयो कि कतै बेभोजमा गएर केही खाएँ कि मलाई 3-4 दिनसम्म गाह्रो हुने, होइन? त्यो शैतानले मलाई केही खान पनि नमन लाग्ने बनाउँथ्यो। तर आज ईश्वरले हरेक खाँदा अमृत बनाउनु भएको छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र मलाई चिसो पनि खान हुँदैन थियो, होइन? मेरो चाहिँ अब अलिकति नै मैले चिसो खाएँ कि मेरो घाँटी बस्ने, होइन? अब गाउँमा जाँदाखेरि पनि अब गाउँको बाटोमा अब जाडोमा जाँदाखेरि पनि पुरै त्यो चिसोले घाँटी दुख्ने हुन्थ्यो। तर आज ईश्वरले अस्ति गाउँ गएर आउन सक्ने बनाउनु भयो, यसमा ईश्वरलाई धन्यवाद। र जस्तो चिसो पनि खान सक्ने योग्यको बनाउनु भएको छ, यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र ईश्वरले वचनमा नि भन्नुभएको छ, होइन? मर्कुस 11:33 नि भन्नुभएको छ, किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ, होइन? ईश्वरलाई धन्यवाद गर्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि तिमीले विश्वासमा शङ्का गरेनौ भने तिमीमा भएको त्यो पहाड जस्तो समस्या पनि खस भन्दाखेरि चाहिँ त्यो समस्या हट्नेछ भन्नुभएको छ, होइन? त्यसैले विश्वासमा दरिलो हुनुपर्छ। विश्वासमा हामीले शङ्का कहिले पनि गर्न हुँदैन, होइन? किनकि ईश्वरले भन्नुभएको छ, तिम्रो विश्वासले नै म तिमीलाई काम गर्नेछु, तिम्रो विश्वासले नै तिमी आफै उद्धार हुनेछौ, होइन? उहाँले चङ्गाइ गरेर मलाई निको हुन्छ, त्यो लिडरले चङ्गाइ गरेर निको हुन्छ, त्यो अगुवाले चङ्गाइ गरेर निको हुन्छ, त्यो होइन। हामीले चङ्गाइमा पनि विश्वास गर्छौँ भने मात्र निको हुन्छ, होइन? यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। 24मा भन्नुभएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ, होइन? यसै कारण विश्वासले प्रार्थनामा जे माग्छौ, होइन? यदि हामीले विश्वासले प्रार्थनामा जे माग्छौँ, अन्य भाषामा जे माग्छौँ, त्यही ईश्वरले दिनुहुन्छ, होइन? त्यसैले विश्वासले प्रार्थना गर्नु, विश्वासले अन्य भाषा गर्नु, विश्वासले परमेश्वरको महिमामा अगाडि बढ्नु, हरेक रोग, हरेक सम्पूर्ण कष्ट समस्या त त्यो पहाड जस्तो समस्या पनि ईश्वरले समुद्रमा खस भने चाहिँ खस्छ, होइन? त्यसैले ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र 25मा भन्नुभएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरोधमा तिमीहरूको केही छ भन्ने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिता पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्, होइन? जब हामी प्रार्थना गर्न बस्छौँ, अन्य भाषा गर्न बस्छौँ, तब ईश्वरसँग के आत्माले माग भने यदि कसैले अपराध, कसैले हामीलाई नराम्रो भन्नुभएको छ, यदि कसैसँग हामी कसैलाई हामीले उहाँले गल्ती गर्नुभएछ र उहाँलाई क्षमा गर्नु भएन भने उहाँलाई पनि क्षमा गरिदियो होइन, किनकि ईश्वरको सन्तान भएपछि हरेकलाई क्षमा गर भनेर सिकाउनु भएको छ होइन। त्यसैले हरेकको गल्तीलाई क्षमा गर्नुहोस्, किनकि हामी ईश्वरको सन्तान, हामीले आफ्नो आत्मालाई एकदमै शुद्ध पार्नुपर्छ, एकदमै राम्रो सोचले हिँड्नुपर्छ होइन। संसारले जस्तो सोच्नुहुन्छ त्यस्तै सोच्न दिनुहोस्, तर हामीले उहाँहरूलाई राम्रो सोच्नुपर्छ होइन। उहाँहरूले हामीलाई क्षमा नगरे पनि हामीले क्षमा गर्नुहुन्छ, ताकि स्वर्गमा हुनुहुने हाम्रो पिताले पनि हामीलाई क्षमा गर्नुहुन्छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद। र सम्पूर्णमा यसै यिनै परमेश्वरले दिनुभएका गवाहीले सम्पूर्णमा दबाई होइसक्यो भन्न चाहन्छु। र यिनै परमेश्वरद्वारा बोल्न चाहनुभयो, म बोलेको होइन, मेरो पिता बोल्नुभएको, मलाई त केही बोल्न आउँदैन। ईश्वरले जस्तो बोल्न चाहनुभयो त्यस्तै मेरो मुखद्वारा बोल्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। यिनै वचनले होइन, यिनै गवाहीले मलाई पनि शिक्षा मिलिसक्यो र हजुरहरू सम्पूर्णमा पनि शिक्षा मिलिसक्नु भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र मबाट केही गलत केही भुलचुक बोल्नमा भयो भने ईश्वरले पनि क्षमा गरिसक्नुभयो र हजुरहरूले पनि क्षमा गरिसक्नुभयो। र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतका मालिक, सृष्टिका कर्ता परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाममा। धन्यवाद साथसाथै सुसम्मान व्यक्त गर्न चाहन्छु जो हुनुहुन्छ सच्चाइका उजागर पोखरामा हुनुहुने प्रकाश सर र सुशीला म्यामज्यूमा अन्तर्हृदयदेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यो सम्मान व्यक्त गर्न चाहन्छु काठमाडौँको पठारीमा हुनुहुने हामी सम्पूर्णको अगुवा जो हुनुहुन्छ सन्तोषी म्याम र रविन्द्र सरजीमा पनि अन्तर्हृदयदेखिको उच्च सम्मान व्यक्त गर्दै यसै शाखामा रहनुहुने हामी सम्पूर्णको अगुवा चारैजना सर म्याममा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्ण लिडर सर म्याम जो आफ्नो व्यक्तिगत कार्यलाई साइडमा राखेर दिनरात ईश्वरको कार्यमा निरन्तर खट्नुहुने सम्पूर्ण लिडर सर म्यामहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उच्च सम्मान व्यक्त गर्न चाहन्छु जो ईश्वरमा आस्था र भरोसा बोकेर ईश्वरमा उद्धार छ भनेर यहाँसम्म आउनुहुने तपाईँहरू सम्पूर्णमा पनि म प्रशस्ता विश्वकर्माको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। ईश्वरजीले घर परिवारमा भएको अनगिन्ती समस्याको कारणले र सुसमाचार सुनाउनु भयो। मेरो आफ्नै मम्मीले त मम्मीमा पनि सदा सर्वदा ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् र बर्सि नै रहोस् भन्न चाहन्छु। र ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। तर हिजोको दिनमा संसारमा हुँदा धेरै समस्या थियो। हामी झाँक्रीबाट फ्याँकिएका थियौँ, हामी हस्पिटलबाट फ्याँकिएका थियौँ, संसारबाट फ्याँकिएका थियौँ। त ईश्वरले तिमी संसारबाट फ्याँकिएको भनेर हामीलाई हेला नगरिकन टपक्क टिपेर उच्च स्थानमा राखिदिनु भयो। त ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा हरेक समस्याहरू बोकेर संसारमा भौतारिएर हिँडेका थियौँ। धेरै समस्या थियो, ममा पनि शरीरमा धेरै समस्या थियो, घर परिवारमा अनगिन्ती समस्या थियो। त त्यो समस्यामा भएको बेलामा ईश्वरले चुन्नुभयो। त ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। धेरै समस्या थियो संसारमा हुँदा, शरीरमा समस्या थियो, पढाइ लेखाइमा समस्या थियो, हरेक हरेक समस्याहरू थियो। त हरेक समस्याबाट उठाइदिनु भयो ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त गवाई मेरो एससीको बेलाको गवाई हो। मेरो साइन्सको एक्जाम थियो। म साइन्समा कमजोर नै पनि थिएँ र म साइन्सको बेलामा मलाई पिरियड भएको 2 दिन भएको थियो, एकदम गाह्रो भएको थियो। मैले केही पनि लेख्न सकेन, केही लेख्नै सकेन। अनि टाइम पनि धेरै नै बितिसकेको थियो, एकदमै गाह्रो भयो हलमा। अनि गार्डले मलाई, नानी तिमीलाई त कस्तो गाह्रो भएछ, के भएको भनेर सोध्नुभयो। मलाई यस्तो गज प्रब्लम हो भने, अनि औषधि खान्छौ त भन्नुभयो। होइन, औषधि त खानमा ठिक भइहाल्छ नि भने, तर लेख्नै सकिरहेको थिएन। अनि अर्को एकजना लेडिज टिचर आएर मलाई औषधि खाऊ, त्यो फेरि लेख्नुपर्छ भनेर औषधि खान दिनुभयो। औषधि खाएँ। अनि त्यसपछि मैले लेख्न चाहिँ सकेन। म त्यो दिन म साइन्सको एक्जाम चाहिँ म फेल हो है, म साइन्स एससीमा म फेल हुने भयो अब साइन्सको एक्जामले गर्दा भनेर म रुँदै घर फर्केको थिएँ। र रिजल्ट पनि एकदम डर लागेको थियो मलाई, साइन्समा चाहिँ म फेल नै हुन्छु भनेर। तर साइन्समा A+ ल्याएर पास गर्न सक्ने योग्यता बनाइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा।
साइन्सले गर्दा नै मेरो एससी नराम्रो हुन्छ है, मेरो एससीको रिजल्ट नराम्रो आउँछ भनेर मैले राम्रो मार्क्स एक्सपेक्ट गरेको थिएन। तर ईश्वरले मलाई एकदम राम्रो मार्क्स ल्याएर पास गर्न सक्ने योग्यको शक्ति र सामर्थ्य दिनुभयो। त्यसका लागि पनि ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। त हिजोको दिनमा धेरै समस्या थियो, घर परिवारमा कति पनि सुख शान्ति थिएन, हरेक समस्याहरू आएको थियो, आर्थिकमा त्यस्तै समस्या थियो। अनि घर परिवारमा बाबा मम्मीमा चाहिँ झगडा, दोस्रो आत्माले धेरै समस्या ल्याएको थियो। त्यसैलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा एकदमै चारजना परिवार, कति पनि सुख थिएन। परिवार सानो भए पनि बाहिर संसारले देख्दा त ओहो कस्तो सुखी परिवार, कस्तो राम्रो परिवार भन्ने थियो, तर भित्र चाहिँ कति पनि राम्रो थिएन। के भइरहेको थियो, कस्तो भइरहेको थियो जान्नेवाला ईश्वर हुनुहुन्छ। त अहिले त एकदमै सम्पूर्णजना खुसी भएर सुखी भएर एकै ठाउँमा महिमा गर्न सक्ने योग्यको शक्ति र सामर्थ्य ईश्वरले दिनुभएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। गवाई यति नै टुङ्ग्याउन चाहे। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी चौने अष्टम सम्पूर्ण अग्रजगण म शिर झुकाई नमन हुन चाहन्छु। उहाँहरू सम्पूर्णको घर परिवारमा ईश्वरको फलभन्दा आशिष परेको सुन्न चाहन्छु। र त्यसै गरी